अङ्ग्रेजीमा एउटा भनाइ छ, you should not only be good, you should appear to be good भन्छ। तपाईँ असल भएर मात्रै हुँदैन, असल देखिनु पनि पर्छ भनिन्छ। लोकतन्त्र भनेको विधिको शासन हो, विधिको शासनको निम्ति विविध प्रक्रियाबाट जानुपर्छ। तर अहिले रवि लामिछानेजीको हकमा महिनौँदेखि अब वर्षै पनि हुन थालिसक्यो होला, जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी रासपा प्रति, सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु।
अब डाक्टर साहब, तपाईँ आफै पनि।